अहिले चलाउनु म।
ल फेरि म चाहिँ यो कोथरको डाँडोमा तान्दैछु है गाइज, मेरो बाइकले एकदम मरद पाराले तान्छु मैले। वाउ, यस्तो मजा लाग्छ। ओहो, यता बाटो त खत्तम रहेछ नि यार, क्या नमजाको पहिरो गएछ यार। ओहो, बब्ली भएछ। यता गाडी लिएर आउन पनि अलिकति रिस्की रिस्की रहेछ ठाउँ यार। हामी अब बतासा जलुके जाने चाहिँ अब बर्खापछि नै हो क्या जस्तो लाग्यो। गाडी लिएर आउनु चाहिँ अलिकति रिस्की रहेछ।
अहिले त दारू छोड्ने कसम खाएँ राणा, दारू नखाने, ओन्ली कन्टेन्ट।
Only content. ओइ, यो बाटो जाने एक दिन राइड, अफ रोड राइड जान मन लाग्छ मलाई खतरा। वा मरद यार, बर्खाको चाहिँ भ्यू चाहिँ बवाल। वाउ, कस्तो दामी छैन, सबै धान सान रोपिसक्यो सबैतिर। मजा आउँछ। जे साथ सपोर्ट गर्ने साथीहरू हुनुपर्छ के, बल्ल आफूलाई जाँगर लाग्छ के। एक्लै त अलिकति हुन्छ नि यार, जाँगरै नलाग्ने के। त्यही पनि अब आफ्नो इच्छाहरू चाहिँ
किन साथी आज तिमीले रक चलाइरहेको छौ?
पुरा गर्नुपर्छ।
किन रक चलाइरहेको
त्यस्तो छ ढिकेर न गाडी ल्याउनु त गाह्रो रहेछ अहिले त। अब हामी राइडै राइड हिँड्छ मलाई सायद केटा हो। साथी नै गोप्रो भएछ। अब मेरो त पहिल्यै थियो। अब म अब एक्लै के यार, आफ्नै बिजनेसमा बिजी अनि एक्लै एक्लै के रन्किने भनेर मात्र हो। अब हाम्रो चाहिँ के हुन्छ कि
अब कन्टेन्टको लागि भए पनि मेरो साथी सिधा कुरो बतासा जाने हो।
अँ अँ अँ
कन्टेन्टको लागि भए पनि एक प्लेट माछा बनाउनु लगाउने हो लोकल, अनि दुईजना भएर खाने हो।
अँ अँ त्यही हो।
त्यही हो कुरो है त, बुझ्यौ?
आज
अँ अहिले
ल हुन्छ, हामीलाई त के छ र। म चाहिँ कन्टेन्ट भन्दा नि सबै कुरा रियालिटीहरू नै देखाउन चाहन्छु कि अलिकति हुन्छ नि, जे कुरा नि म चाहिँ अलिकति रियालिटी नै देखाउने खालको मान्छे परेँ।
ल गाइस, हामी कुद्दैछौँ है।
खासै त्यस्तो अवतारी गर्न चाहिँ मलाई आउँदैन, अवतारी गर्न मलाई आउँदैन केटा हो। म सिरियसली भन्दा म चाहिँ जे देखाउँछु अलिकति रियालिटी नै देखाउँछु कि। हेर्नु न भ्यूहरू कस्तो दामी यार।